दर्शकबिन, पर्सा जिल्लामा यतिखेर कोरोना संक्रमणबाट मृत्यु हुनुभन्दा पनि अस्पतालहरूमा उपचार नपाइकन मृत्यु हुनुको संख्या बढेको छ। यो हप्तामा मात्र पर्सा जिल्लामा निजी अस्पतालहरूले भर्ना लिन नमानेपछि अकालमै मृत्यु गुमाउनेको संख्या करिब आधा दर्जन पुगेको छ। महानगरपालिका छपकैया बस्ने 20 वर्षीय महिला, त्यस्तै वीरगञ्ज महानगरपालिकाकै राधेमाई टोलमा बस्ने 65 वर्षीय वृद्धको आज अकालमा मृत्यु भएको छ।
ये ना होइ छै कि दोसरा जगह ले जाई। एडवांस में कहीं कहता यहाँ कोनो स्टाफ नहीं के ले जाई। एथी मेडिकल में कहीं तो कहता यहाँ PCR check ना होला ले जाई। कोनो चेक ना कैलक, जियत आदमी मर गइल हमर माई।
वृद्धको आरडीटी रिपोर्ट नेगेटिभ आएको उनका आफन्तहरूले अस्पतालका गेटमा खट्ने हरेक गेटकीलाई भनेर आफन्तको उपचार गराइदिन आग्रह गरे पनि निजहरूले कुनै वास्ता नगरेको गुनासो पोखेका छन् र वीरगञ्जका सम्पूर्ण अस्पतालहरू घुमाउँदा घुमाउँदै आफ्नो सासूको मृत्यु भएको उनले बताएका छन्।
त्यहाँ जाने बित्तिकै एकजनाले आएर बाहिर कम्पाउन्डर हो कि अब को हो हामी त चिनेन, उहाँहरू सिधै के भन्छ कि ए यो त हुँदैन यहाँ, तपाईँहरू लानुहोस् नारायणीले। नारायणीमा लिएर आउँदाखेरि नारायणीको डाक्टर साहबले पनि भन्छ अँ यहाँ त हुँदैन, गण्डक लानुहोस् भनेर भन्नु लाग्यो, यहाँ के यसको उपचार छैन यहाँ।
त्यस्तै राति 12 बजे अचानक सास लिन गाह्रो भएको छपकैया बस्ने 20 वर्षीय महिलाको पनि वीरगञ्जका विभिन्न अस्पतालमा घुमाउँदै घुमाउँदै अस्पतालहरूले भर्ना लिन नमानेपछि वीरगञ्जको कोभिड अस्पतालमा उनको गेटमै पुग्न साथ मृत्यु भएको उनको आफन्तले बताएका छन्। यो घटना कोरोना महामारीसँग जोडिएर यहाँका चिकित्सकहरूले आफ्नो लाज बचाउने काम गर्दै रहेका छन् र उनलाई सघाउँदैछन् यहाँका अस्पतालका सञ्चालकहरू।
र म दोष दिन्छु यहाँको स्थानीय नेता, प्रशासन र ठुल्ठुला निजी अस्पताललाई कि अहिले यो महामारीको बेलामा पनि मानवता नदेखाएको हुनाले प्लिज अब जे भयो भयो, अहिले पनि सम्हाल्नुहोस्।
अहिले पर्सा जिल्लामा राजनीतिक दल पनि हराएका छन् र सामाजिक अभियन्ताहरू पनि हराएका छन्। तर जिल्ला प्रशासन कार्यालयले 48 घण्टा पहिला यी अस्पतालहरूलाई निर्देशित गर्दै पर्सा जिल्लामा कुनै पनि अस्पतालले बिरामीलाई आफू खुसी अस्पतालमा भर्ना लिन नमानेपछि प्रशासन कार्यालयले कारवाही गर्ने एउटा पत्र काटेको थियो। त्यो पत्र काटेको 48 घण्टा नबित्दै अहिले पर्सा जिल्लामा 2 जना महिलाको मृत्यु भएको छ। स्थानीय प्रशासन निरीह बनेको छ, राजनीतिक दललाई कोरोना भएको छ, स्थानीय जनताहरू त्रासमा छन् र मरिरहेका छन् गरिब तबकाका व्यक्तिहरू। राजन रौनियार, पर्सा।